सर, त्यो रुमको डाइमेन्सन कसरी झिक्ने एकचोटि सिकाइदिनु न।
ए, रुमको डाइमेन्सन ल खै होस्ट बनाउनुहोस् त सर मलाई, म यहाँ देखाइदिन्छु।
ए हुन्छ हुन्छ सर। ल सर, अब भन्नुहोस्, सुरु गर्नुहोस् है तपाईँ। रबिनले सोध्नुभएको थियो हामीले जग्गा छुटाइसकेपछि डाइमेन्सन कसरी निकाल्ने भनेर सोध्नुभयो हो। रबिन सुनिराख्नु भएको छ?
यो वाला भन्नुभयो कि कुन यो वाला?
रबिन सुनिराख्नु भएको छ तपाईँ आवाज?
हजुर, सुनिरहेको छु सर, त्यो यही रुमवालै सोधेको मैले।
ए कि त तपाईँले अब जग्गा प्लटिङ पछिको बाँकी भएको एरियामा कति साइजको रुम राख्ने भनेर सोध्नु त भएन नि है?
होइन सर, यही रुमको चाहिँ डाइमेन्सन कसरी निकाल्ने?
ए ल ठिक छ।
यो यस्तो वालको भित्रदेखि हुन्छ नि, भित्रदेखि भित्रको डाइमेन्सन यहाँ 11.3 आएर रहेछ होइन।
हजुर।
यो भित्रदेखि भित्रको यो उता के सरेको के होला, यो एडिट नभएको हो कि यो के हो? यो भित्रदेखि भित्रको डाइमेन्सन हो यो चाहिँ।
11 1 10। मैले त्यो एरिया निकालेर यसरी गर्ने हो कि भनेर सोध्नु थालेको थिएँ। हस् सर, त्यसरी त भइहाल्यो।
तपाईँको यो जुन फिगर छ नि, यो तपाईँले बनाउनु भएको त्यो प्लान,
हजुर हजुर,
त्यसमा यो ढोकाहरू यो बाङ्गो जस्तो देखियो नि, मेरो पनि यस्तै भएको थियो कि यो चाहिँ के भएर यस्तो हुन्छ सर?
ए यो केही हुँदैन, यो चाहिँ हजुरको यसलाई है, त्यसलाई सिलेक्ट गरेर डिलिट गरेर कन्ट्रोल जेड गर्नु त,
हजुर। ए ए ए
त्यो देखिने मात्रै हो, केही
हुन्छ सर, मैले त फेरि ढोका बनाएर फेरि हालेर सेभ गरेँ कि।
ए त्यो आर्कहरू सर्कलहरू यस्तै नै हुन्छ, सर्कल पनि यस्तै बाङ्गेको देखिन्छ हजुर।
ए ए हुन्छ सर।
सर इलिभेसन बनाएर भ्याइसक्यो।
फेरि आज एकछिन उ गर्छौँ इलिभेसनको।
त्यो सर त्यो भर्याङतिरको साइडको इलिभेसन बनाउँदाखेरि कसरी बस्छ कि त्यो माथिको टिन?
यो टिन यस्तो टिनको हजुरको ऊ हुन्छ नि, डोर जहिले पनि यो भागमा हुन्छ होइन हजुरको, निस्किने भागमा।
अँ हजुर हजुर
अनि यो निस्किने भागमा भयो भने निस्किने भागमा ढोका हुन्छ भनेपछि यता 7 फिट हाइट हुनु पऱ्यो, ढोका 6.5 फिटको त्यो बढी हुनु पऱ्यो।
हजुर।
अनि पछि अर्को
हामीले यो साइडको हेर्दा कि सर त्यो 38 फिट 10 इन्चवालाको साइडको के?
हजुर यता साइडको त्यो म भनिदिन्छु। त्यसमा पछाडिबाट एउटा किसिमको हुन्छ, अनि हरेक बिल्डिङमा त्यही सेप नै त्यही हुन्छ कि यो छ नि यसमा
हजुर
हो, यो दुई साइडमा सधैँ यस्तै हुन्छ, अनि चाहिँ अगाडि र पछाडि हल्का फरक हुन्छ, त्यो म भनिदिन्छु।
हजुर। के हुन्छ त्यही त, त्यो कसरी बस्छ कसरी बस्छ।
त्यो चाहिँ
रेक्टेङ्गल भएर बस्छ होइन सर माथि?
हजुर
माथि रेक्टेङ्गल भएर बस्छ होइन?
हजुर रेक्टेङ्गल हुन्छ त्यो। अनि
त्यो रेक्टेङ्गल हुन्छ, एक साइडबाट चाहिँ माथि 7 फिटसम्मको देख्ने, अर्को साइडबाट चाहिँ 5 फिट र 7 फिट दुइटै देख्ने हुन्छ होइन?
हजुर हजुर यो
अनि सर यो जुन यो उयो आएको छ नि अलिकति हाम्रो टिम त अलिकति बाहिर छ नि, हो त्यो चाहिँ देखाउनु पर्छ कि पर्दैन?
पर्छ, त्यो देखिन्छ, त्यो रेक्टेङ्गल बनाउँदा देखिन्छ।
ए ए हुन्छ सर, हुन्छ सर।
अनि त्यो ब्लकवाला भन्नुभएको थियो नि, यो झ्याल झ्याल हेर्नु है, यो ब्लकवाला यसलाई सिलेक्ट गर्नु होइन, डाइमेन्सन चेन्ज गर्नलाई, अनि यसलाई कन्ट्रोल एक्स गरिदिनु कि कट गर्ने यसलाई फेरि, अनि कन्ट्रोल सिफ्ट भी गर्नु है, कपी विथ ब्लक भन्ने छ यहाँ, एडिटमा जानु त, copy with paste as block छ नि यो, त्यो गर्नु। अब यो ब्लकमा आयो कि, अब यसलाई राइट क्लिक गरेर प्रोपर्टीमा हेर्नुभयो भने प्रोपर्टीमा यहाँ जोमेट्रीमा हेर्नु त, अब यो स्केल फ्याक्टर निकालेर स्केल फ्याक्टरबाट यो चेन्ज गर्न मिल्छ कि। एक्स भनेपछि यता साइडको हुन्छ, एक्स भनेपछि एक्स एक्सिसतिर हुन्छ, वाइ भनेपछि वाइ एक्सिसको बढ्ने घट्ने हुन्छ।
हुन्छ सर।
सर कन्ट्रोल एस गर भन्नुभयो अगाडि।
एक्स एक्स कटको।
सर एकचोटि कमला न्यौपानेको एसएफ भएन रे, एसएफ गरिदिनुहोस् सर, रिक्वेस्टहरू आएको होला है।
ए यहाँ आएको छैन।
आएको छैन, ल म आएको छैन भनिदिन्छु। हुन्छ सर, ल सुरु गर्नुहोस् तपाईँ।
अनि पेस्ट गर्न चाहिँ यो एडिटमा छ नि, यो वाला अप्सन है, control shift V, paste as block. यो वाला इलिभेसन अब अर्को साइडको इलिभेसन बनाएर सिकौँ है हामी। अब यसलाई रोटेट गर्नु, अब कुन साइडको बनाउने, अलि अप्ठ्यारो वालै बनाऊँ। यता साइड भनेपछि यो ग्राउन्ड फ्लोर एरिया देखिएको छ नि, यो साइडको बनाऊँ है, सिँढीको फ्रन्ट देखिने गरी। यसलाई रोटेट गर्नु।
ज्ञान दिदी उयो चाहिँ नगरौँ न हौ।
यसलाई चाहिँ अब यो कसरी काटिन्छ भन्ने अब यहाँ म यहाँ भनिदिन्छु है। हेर्नु, अब यो कन्स्ट्रक्सन लाइन ल्याउन त हजुरलाई कमान्ड थाहा छ, एक्सेल होइन। अब यहाँ हेर्नु है, यहाँ खाली छ होइन, यो हाम्रो पार्किङ स्पेस हो नि, यहाँ लेखिदिइहाल्छु म पार्किङ। हेर्नु यो पार्किङ हो होइन, पार्किङ भनेपछि यहाँ ओपन हुन्छ, यो ऊ मात्रै देखिन्छ हाम्रो, यो पिल्लर मात्रै देखिन्छ हाम्रो, यो वाला पिल्लर। अनि त्यसपछि यो पिल्लर देखिन्छ एउटा होइन, अनि त्यसपछि यो देखिन्छ कि यो वाल इन्ड पोइन्ट यो भयो नि त। म यो घरको फिगर निकाल्छु है, एकैछिन रोक्नु, हजुरहरूलाई सजिलो हुन्छ त्यो भएपछि फिगर भयो भने। फिगरबाट त्यो भिजुअलाइज हुन्छ हजुरहरूलाई। एकैछिन है, म त्यो फिगर निकाल्छु।
ल हेर्नु है, यो फिगर हेर्नु है, यो फिगर देखियो?
देखियो सर।
हो, अब हामी यो वाला भ्यू बनाउँदैछौँ है, यता साइडबाटको, यता साइडबाटको। अब जस्तै यो पिलरको यो लाइन र यो लाइन देखिन्छ नि?
हजुर सर, देखिन्छ।
यो लाइनलाई यो लाइनले छेक्छ होइन, एउटै लाइनमा पर्छ नि त यो त, एउटै प्लेनमा।
हजुर हजुर।
हामीले यता साइडबाट हेर्दाखेरि अब के के देखियो? झ्याल देखियो नि दुईटा, अनि बिचमा के देखियो?
झ्याल देखियो सर।
बिचमा देखिएन होइन अरू केही?
देखिएन।
अनि यो वाल र यो वाल देखियो होइन?
कुन कुन वाल भन्नुभयो सर?
यो वालको यो कुना, यो कुना र यो वाला लाइन,
हजुर। हजुर, त्यो लाइन देखियो।
यता साइडबाट फ्रन्ट भ्यू त हजुरले बनाउनु भएको छ नि अस्ति।
सर सुन्नुहोस् त, एकचोटि त्यो स्निपिङ टुलबाट मार्क गरेर देखाइदिनुहोस् न। स्निपिङ टुल गर्नुहोस्, त्यहाँबाट पेन युज गर्न मिल्छ, अनि नभए पेन्ट युज गर्दा पनि हुन्छ।
ए हुन्छ, हस् हुन्छ, म स्निपिङबाटै गराइदिन्छु। हामीले बनाउनु पर्ने यतिवाला अहिले होइन, हामीले खास यति बनाउने हो नि त। अब फ्रन्ट भ्यूमा हेर्नु है, यसमा फ्रन्ट भ्यूको हजुरको ड्रइङ खोल्नु है, के के देखिएको थियो भनेर।
हो सर।
एउटा यो लाइन देखिएको थियो होइन कुनाको फ्रन्ट भ्यूमा, अनि पछि यो झ्याल देखिएको थियो
हजुर।
होइन, अनि त्यसपछि यो लाइन देखिएको थियो, यो लाइन र यो लाइन र यो लाइन एउटै प्लेनमा परेको थियो होइन?
हो सर।
अनि त्यसपछि यो ढोका देखिएको थियो, यहाँ यो ढोका नभएको, यहाँ झ्याल नभएको होला चाहिँ, अनि यहाँ झ्याल पनि छ भने झ्याल देखियो होइन?
हजुर सर।
अनि त्यसपछि पिल्लरको यो लाइन देखिएको थियो नि अगाडिबाट, यो लाइन पिल्लरको, पिल्लर यो लाइन र यो लाइन देखिएको थियो नि फ्रन्टबाट,
हजुर सर। हो सर।
त्यति देखिएको थियो नि हजुरहरूको। अब यताबाट हेर्दा पनि त्यही यो लाइन देखिन्छ यताबाट होइन। अब हामी यसरी हेर्दैछौँ।
सर एकचोटि त्यसको इलिभेसन देखाउनु न तपाईँसँग होला नि त्यो अगाडि फ्रन्टको।
कुन फुलवाला फ्रन्ट,
हजुर यो अगाडिबाट हेर्दा
ल एकछिन है,
भाइ।
ए
सर यो यताबाट हेर्दाको उयो कहाँसम्म जान्छ सर?
हजुर,
यो कोलम भनेपछि यो जुन
यो फ्रन्ट भ्यू हो, यो साइड भ्यू हो हाम्रो, कताबाट भन्नु?
यो फ्रन्ट भ्यूमा भनेपछि यो कोलम पनि ठ्याक्क प्लिन्थ लेभलसम्म, ए प्लिन्थ लेभलसम्म मात्रै जाने भयो है?
हजुर, कोलमको लाइन चाहिँ दुई लाइन देखिन्छ अगाडिबाट, यताबाट हेर्दाखेरि।
हुन्छ सर।
यसलाई छेक्ने त केही पनि छैन नि त, त्यही भएर
हजुर सर। यो लाइन चाहिँ कोलमको लाइन चाहिँ कहाँसम्म जान्छ सर?
कोलमको लाइन यहाँ कहाँसम्म गएको छ? यहाँ स्ल्याबसम्म गएको छ नि,
स्ल्याबसम्म तल चाहिँ प्लिन्थसम्म होइन?
हजुर। प्लिन्थ भन्दा नि उस यसको ग्राउन्ड लेभलसम्मै देखिन्छ। यहाँ ऊ छैन नि त, अरू वाल साल केही पनि वालहरू छैन। वाल भएको भए चाहिँ प्लिन्थसम्म आउँथ्यो,
हजुर, त्यसो भने साइडबाट तल ग्राउन्डसम्मै पुग्छ है?
ग्राउन्डसम्मै पुग्छ।
हुन्छ सर।
यो हो होइन। अब हामी ड्रइङमा जाऊँ है।
अब यसमा भिजुअलाइज गर्नु त यसमा कुन कुन लाइन देखिन्छ? काटेको जस्तो यसमा काटेको भनेर बुझ्नु है। यहाँनिर कट भएको छ एउटा, एउटा यहाँ कट भएको छ होइन। यहाँ खाली छ नि त, सबै खाली भयो भने चाहिँ यहाँ त इन्ड भयो। अनि त्यसपछि फेरि यहाँ फेरि इन्ड भएको छ नि त, एउटा पोइन्ट आएको छ, यहाँ इन्ड भएको छैन। यो भनेको हजुरको ऊ हो कि ग्राउन्डको लेभल देखाएको हो होइन। माथिबाट हेर्दाखेरि ग्राउन्डको लेभल देखिन्छ नि। यसलाई हटाएर हेर्दा हेर्नु, अब यहाँ इन्ड कहाँ कहाँ देखिन्छ? यहाँ त उसले छेक्छ नि त। अब इन्ड कहाँ कहाँ देखियो? एउटा यहाँ देखियो, यहाँ देखियो होइन, अनि अर्को यहाँ देखियो। यहाँ आएको लाइन चाहिँ ग्राउन्ड लेभलको लाइन थियो हाम्रो। अनि त्यसपछि अर्को यहाँ देखियो, यो यहाँबाट आयो, यहाँ देखियो अर्को, त्यति। यहाँ झ्याल छैन नि त, त्यो झ्याल भएको थियो। अब यो बनाउनु है। अब यहाँ एउटा, यहाँ एउटा, यहाँ, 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 अनि एउटा स्टेयर केसको माथि। यहाँ हजुरले झुक्किने स्टेयर केस जहिले पनि हुन्छ है, नदेखिए पनि, किनभने माथिल्लो तल्लाको रुम प्लान के अरे रुफ प्लानमा देखिने हो नि त हाम्रो। अब एउटा ग्राउन्ड लेभल बनाउनु यहाँबाट। ग्राउन्ड लेभल पछि मैले कति भनेको थिएँ अस्ति, हामीले कति राखेको थियौँ प्लिन्थ हाइट हेर्नुपर्छ है।
2.5।
हजुर, 2.5, त्यो 2.5मा अफसेट हान्नु माथि 2.5 फिट लेखेँ। प्लिन्थ लेभल बन्यो होइन। प्लिन्थ लेभल पछि अब हाम्रो रुमको लेभल बनाउनु पऱ्यो। रुमको लेभल 10 फिट छ होला। रुमको लेभल बन्यो। अब त्यसपछि हाम्रो बन्छ स्ल्याब। स्ल्याब चाहिँ 5 इन्च। अनि आउँछ हाम्रो स्टेयर केसको। स्टेयर केसको अघि सोध्नु भएको थियो, 5 फिटमा एउटा हान्नु, 5 फिट यहाँबाट माथि 2 फिट गयो नि हो, तलैबाट 7 फिट गयो नि हो। अनि एउटा उसको रेलिङको 3 फिट। यसमा हाइट बिर्सेको भए सोध्नु होला है। यहाँ मैले लेखिदिएको त छु, त्यही पनि यति लाउँछु। यो कलरले हजुरहरूलाई अलि मधुरो देखिने भएको हो। यो कलरले उ भएको नि म येल्लोमा बनाउँछु है अहिले, पछि कलर प्रिन्ट गर्दा चेन्ज गरे नि हुन्छ। येल्लो भएपछि बुझिन्छ।
अनि हजुरलाई एउटा कुरा भन्नु बाँकी छ यहाँ, यो हेर्नु है, यो रुफ प्लानमा अहिले यो हाम्रो कन्टिन्युस लाइन छ नि जुन, यो कन्टिन्युस लाइन चाहिँ यदि यसको बाहिर क्यान्टिलिभर आएको भए क्यान्टिलिभर वरिपरि नै 1.5 फिटको राखौँ है। यसरी क्यान्टिलिभर बाहिर आएको भए चाहिँ यसमा हल्का फरक हुन्थ्यो कि, यसलाई अफसेट 9मा हानेर बिचको बिचको हटाउनुपर्छ है। यो हटाएर अनि यो दुईवटा लाइन चाहिँ हिडन हुन्थ्यो कि, किनभने क्यान्टिलिभरको बाहिरको लाइन देखिने हो नि त, रुफको बाहिरको लाइन देखिने, भित्रको त यो वाल हो।
सर।
हजुर
सर
हजुर
त्यो उ गरेपछि हामीले होइन माथि अब ल दुई तला मात्रै भयो भने होइन त्यो हाम्रो कोलम देखिन्छ कि देखिँदैन?
हजुर, दुई तला यदि घर नबढाउने हो भने देखिन्न, त्यो माथि यस्तो यो वाला हाल्नुभयो भने देखिँदैन, ए देखिन्छ, यो वाला हाल्नु भने देखिन्छ होइन कोलुम। अनि अर्को यहाँ छ माथि ढलान गर्ने हुन्छ, ए यहाँ रहन्छ हटिसकेको रहेछ, त्यो ढलान गर्नेवाला हो भने चाहिँ देखिन्न, ढलान गरेको अब यहाँदेखि टुङ्गियो घर बन्दैन भनेको चिन्ह कि। यो चाहिँ पछि भत्काएर अर्को।
होइन यस्तो नि सर,
हजुर
कस्तो मैले भन्न खोजेको होइन,
हजुर
त्यो माथि त्यो टिन हाले पनि होइन, टिन हालेर अलि माथि छतमा जाने गरे पनि होइन, साइड साइडमा वाल लाउँछौँ नि,
हजुर हजुर हजुर,
त्यो वाल लाउँदा त्यो कोलमहरू त्यही वालसँग ऊ भए हुन्न र बाउन्ड्री लाए जस्तै के?
साइड नै हजुरको यो रुफ प्लान भनेको त माथि छतबाट हेरेको हो नि त, अनि वरिपरि वाल लगाएकोले त माथिबाट एरियल भ्यूलाई त फरक पार्दैन नि त।
ए
त्यो हो रुफ प्लान भनेको एरियल भ्यूबाट हेरेको माथि।
सर हामीले त्यो म अस्ति क्लास अब्सेन्ट
तपाईँहरूलाई क्यान्टिलिभर भनेको बुझ्नु भएको छ कि नै? छज्जा निकालेको नभए सरले 3D देखाइदिनुहोस् है, बुझ्नु भएको छैन भने धेरैलाई भिजुअलाइज भयो कि नै फेरि?
यो क्यान्टिलिभर भनेको चाहिँ
फेरि टर्महरू भन्दा पनि भिजुअलाइज हुँदा सजिलो।
देखाउनुहोस् त सर।
म स्निपिङ टुलबाटै देखाउँछु। यो बाहिर निस्केको, हल्का बाहिर निस्केको छ नि यो, जसको ऊ एक साइड फिक्स इन्ड हुन्छ, एक साइड फ्री इन्ड हुन्छ कि, छज्जा निकालेको यो भाग चाहिँ
सर कतिसम्म निकाल्न पाइन्छ बाहिर?
सेन्टर लाइनबाट 1.1 इन्च बिना सेप डिजाइन, ए 1 मिटर सेन्टर लाइनबाट
सेन्टरबाट 1 मिटर भनेपछि 3 फिट निकाल्न मिल्यो नि है सर, 3.5 फिट।
3 फिट 3 इन्च। हजुर अब तर ऊ भन्न चाहिँ सेन्टर लाइनबाट भन्छन्, बनाउन चाहिँ एक साइडबाटै बनाउन्छन्, त्यस्तो फरक पर्दैन। नियम चाहिँ सेन्टर लाइनबाट 1 मिटर हो।
सर यो तपाईँले त्यो प्लिन्थ लेभलबाट माथि होइन ग्राउन्ड लेभल ऊ गर्नुभएको थियो नि त 2.6 होइन,
हजुर
2 फिट 6 इन्च होइन?
हजुर
यो हामीले अब काठमाडौँ गर्नु पर्यो भनेपछि कति गर्नुपर्ने हो? काठमाडौँ पनि यो त्यो भनेको ऊ होइन र, त्यो 2 फिट 6 इन्च भनेको त अब डुबान पर्छ भनेर त्यो धेरै उठा होइन र सर?
हजुर त्यो ठाउँ हेरेर त्यही मैले भने नि मिनिमम चाहिँ 1.5 फिट हुनुपर्छ, अनि त्योभन्दा बढी एज पर साइट हुन्छ कि, साइट जस्तो छ नि साइट हेरेर त्यो अनुसार बढी कम राख्ने त्यो हुन्छ।
अनि एउटा अर्को कुरा पनि सोध्नु छ सर, हामीले यो कति हाइटमा बनाएको हो? 9 फिट 4 इन्च हो कि? मैले अस्ति दुई तिनवटा क्लास आएको थिएन क्या म, त्यही भएर।
हजुर ए यो हाइट
अँ
बिल्डिङ हाइट चाहिँ ऊ हजुरको 10 फिट छ। यो चाहिँ हामीले तराईको अनुसार बनाइरहेको छौँ भन्नाले जहाँ फ्यान राख्ने हुन्छ नि, काठमाडौँमा पनि कमर्सियल बिल्डिङहरूमा फ्यान राखेको हुन्छ, अनि त्यो फ्यान राख्ने भएपछि 1 फिट हाइट बढी हुनुपर्छ कि,
ए
अनि नत्र काठमाडौँमा नर्मल्ली चाहिँ 9 फिटमा बनाउँछ, 9 फिट भनेको छ रेसिडेन्सियल बिल्डिङको लागि, अनि तराईमा चाहिँ 10 फिट, अनि कमर्सियलमा 10 फिट काठमाडौँमा पनि।
सर यो अनि त्यो उ गर्छ नि स्ल्याब हाल्ने हुन्छ नि,
हजुर स्ल्याब हाल्ने।
स्ल्याबमा स्ल्याबमा तपाईँले 5 इन्च भन्नुभएको थियो कि, मैले एक ठाउँ पनि 4 इन्चदेखि 5 इन्च जुन गरे पनि हुन्छ कि कस्तो हुन्छ पढेको थिएँ कि।
यस्तो हुन्छ, 4 इन्च राख्नुभयो भनेपछि हजुरलाई क्लियर कभर कम आउँछ कि, अनि त्यो रसाउने ऊ हुनसक्छ पछि।
ए।
सरियामा ऊ धेरै आउँछ नि त बाहिर, अनि 5 इन्चभन्दा बढी भयो भनेपछि वेट बढ्छ फेरि। अनि यो 5 इन्च राख्नुभयो भने हजुरलाई पछि स्यापमा डिजाइन गर्न नि सजिलो हुन्छ कि। यति भयो हजुरहरूको। यो चाहिँ लेख्नु पर्दैन है, यो मैले हजुरहरूलाई बुझाउनलाई मात्रै लेखिदिएको सजिलो लागि।
सर त्यो नम्बर उ गर्नु, त्यसै गरेर युट्युबमा हालिदिनु।
यो नम्बर
तिनीहरू पनि नमेटाएर त्यतिकै हालिदिनु न सर।
ए हुन्छ, नभए म यसको यतिको पिडिएफ बनाएर उ गरिदिन्छु, पठाइदिन्छु। यो चाहिँ लगभग सबै ठाउँ यस्तै यस्तै नै हुन्छ कि। अब यति भयो होइन। अब यो जुन जुन लाइन आएको छ नि, यो लाइन चाहिँ अब ऊ त्यहाँ उता बाहिर देख्नु भएको थियो होइन, यो यहाँ स्ल्याबसम्म आएको थियो प्लिन्थबाट, प्लिन्थ हुन्छ तल ऊबाटै यो आएको थियो, अनि यो कुनाको यहाँबाट आएको थियो होइन, माथि स्ल्याबको तल्लो लेयरसम्म। यो चाहिँ हाम्रो यहाँ यहीँबाट सिँढीको यहीँबाट स्टार्ट भएको छ नि, यही लाइनबाट, त्यही भएर सिँढीको यहाँ आउँछ। अब हामीले यहाँ स्टेयर केसमा बाहिर निस्केको बनाएको छौँ नि त, टिन त बाहिर निस्किन्छ अलिकति, टिन बाहिर निस्किन्छ भनेपछि अब यो लाइन जुन बनाउनु भएको छ नि, यो दुईवटा स्टेयर केसको, यसलाई लगभग 1.5 फिट जति, यसको फिक्स ऊ हुँदैन है। टिन भनेको टेम्पोररीको लागि मात्रै राखेको हुन्छ, खालि सुरक्षाको लागि। 1 फिट 1.5 फिट हजुरको इच्छाले अफसेट हानिदिनु है साइडमा। अब हाम्रो यिनीहरू लाइन त बन्यो नि, अब यो रेलिङ भएको यो लाइन बन्यो, यसको काम छैन। ए यहाँ यता तान्न बाँकी छ, यो कलरमा चेन्ज गर्छु लाइनहरूको। यो यस्तै नै हुन्छ के। अनि यहाँ साइडमा यहाँ यो निस्किने ठाउँनिर ढोका हुन्छ नि हजुरको, 2.5 फिटवाला ढोका हुन्छ यहाँ, 2.5 फिट बाई यो म लेखिदिन्छु इन्टु 6.5 फिट। यो साइजको ढोका यहाँ हुन्छ है। त्यो ढोका अहिले बनाउँला, अब यहाँ टाइम 5 मिनट रहेछ। अब यहाँ अब रेलिङ बनाऊँ है, यो उसो नै हुन्छ। अब यहाँ यो भित्र लाइन पर्छ कि पर्दैन, यो लाइन काटिन्छ कि यो लाइन काटिन्छ चाहिँ हेर्नु यो कहाँ छ, यो धेरै पछाडि छ नि त होइन, भनेपछि अगाडिको रेलिङले यसको आधा भाग छेक्ने भयो नि त। त्यही भएर यो वालको यो त आधा भाग चाहिँ काटिन्छ के, यो अब यो हटाइदिनु भनेपछि यो साइडको इलिभेसन बन्यो। यसमा प्लिन्थसम्म यहाँ तलैसम्म छ नि त, यहाँ प्लिन्थ छैन। यो फिगरमा फेरि सेयर गरेर देखाउँछु है। हेर्नु यहाँ बिचमा केही लाइन छ त? छैन नि। यो लाइन प्लिन्थ, यहाँ प्लिन्थ ग्राउन्ड लेभलमै छ नि त। यो ग्राउन्ड लेभलबाट माथि सिँढी गएको हो, त्यहाँ सिँढी अहिले बनाउँला है, सिँढी उता इलिभेसनमा हाल्न के अरे प्लानमा हाल्न उ भएको छ हाम्रो। अहिले यतिमा चाहिँ के उ छ प्रब्लम, यसपछि हामी ढोका बनाएर यहाँ हाल्छौँ, अनि यहाँ स्टेयरकेसको त्यो बनाउँछौँ, थ्रेड राइजर दुइटै, यसको चढ्नेवाला अगाडिको। यो कान निस्केको जस्तो किन बुझ्नुभयो? बिचको टिनको भाग चाहिँ हाम्रो यो वालले छेकिदियो कि अगाडिको फ्रन्ट वालले, त्यही भएर यो साइडको भाग मात्रै देखियो टिनको, बिचको भाग चाहिँ सब उसले छेकिदियो वालले अगाडि। अब यसैलाई पछाडि फर्काउँदा चाहिँ हजुर
कति यो सर यो कतिमा पो गर्नुभएको? यो एकचोटि डाइमेन्सन देखाइदिनु नि। यो डुवर लेखेको भन्दा यता साइड साइडमा सानो सानो रेक्टेङ्गल निक्लेको छ नि।
यसको
हजुर, डाइमेन्सन चाहिँ
यो 1 फिट 1.5 फिट यसको एक्ज्याक्ट छैन।
होइन, 1 फिट त बुझ्यो, माथिको चाहिँ माथि हाइट चाहिँ कतिको थियो?
टिन यो
हाइट भनेको यो 2 फिट होइन?
तल 5 फिट माथि
यो रेक्टेङ्गलको रेक्टेङ्गल जस्तो मात्रै बनेको भनेको 2 फिट छ यसको हाइट।
5 फिट र 7 फिटको हो। हजुर यस्तो हो कि उता साइड इलिभेसनमा चाहिँ हजुरको यस्तो भएको थियो नि साइड इलिभेसनमा,
हजुर।
त्यही यसको फ्रन्ट भ्यू चाहिँ यस्तो देखिने हो कि। यसमा यताबाट हेर्दा यता बाहिर निस्केको भाग र अनि पछि यो ऊ देखिने हो नि त, बाहिर निस्केको भाग मात्रै देखिने, त्यही रेक्टेङ्गल यो 7 फिट यो 5 फिटको उसमा। अब यसमा हजुरलाई बुट्टा हाल्न मन लागेपछि यहाँबाट अब अलिकति बाहिर निस्केको यो प्लिन्थबाट त्यो बनाउन मिल्यो। 6-6 इन्चमा यस्तो बनाउनु भयो भने यो भित्रको भाग देखिएन, यो बुट्टा निस्के जस्तो यो भयो। त्यो अघि देखाएको फिगर यो फिगरमा आएको थियो नि बाहिर निस्केको यो त्यो बुट्टा निस्केको त यो टुल्सहरू चलाउन जानेपछि आफै सोच्दै बुट्टा कस्तो बुट्टा हाल्दा राम्रो देखिन्छ त्यो बनाउने हो।
सर त्यो बनाएको फेरि एकचोटि देखाइदिनु नि।
यो बुट्टा निकालेको
हजुर।
यसलाई यस्तो यो छ नि, यसलाई तानिदिनु यता होइन लाइन, अनि 6-6 इन्चमा अफसेट हान्नु अनि बाँकी हटाइदिनु।
त्यो बुट्टा हान्ने ठाउँमा 6-6 फिट मात्रै, 6-6 फिटमा 6-6 इन्च मात्रै गर्नुपर्ने हो कि त्योभन्दा गर्नु मिल्छ?
आफ्नो हिसाबले बढी पनि गर्न मिल्यो, बढी गर्दा भत्ता देखिन्छ, 4 इन्च 5 इन्च देखायो।